सम्माननीय अध्यक्ष महोदय, आज हामी विधेयक अधिवेशन समाप्त भएको 26 दिनपछि हामी यो बजेट अधिवेशनमा उपस्थित भएका छौँ र सर्वप्रथम त म यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। सबै मान्यजीहरूलाई फेरि पनि म यो अधिवेशनको सफलताको लागि हामी सबैको सकारात्मक भूमिका हुनेछ भन्ने मान्यजीहरूबाट पनि अपेक्षा गर्दछु। म आफ्नो दलको तर्फबाट सत्तापक्षको नेता भएको कारणले गर्दाखेरि सत्तापक्षकै तर्फबाट पनि म सबै मान्यजीहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र यसबीचमा थुप्रै प्राकृतिक प्रकोपहरू भए, त्यसमध्ये देशका विभिन्न स्थानहरूमा भयावह रूपमा वन डढेलोले जनताहरूलाई आक्रान्त बनाएको छ र यो रेकर्डमा भन्ने हो भने 53 जिल्लाभन्दा बढी जिल्लाहरूमा फैलिएको र 436 स्थानमा चाहिँ वन डढेलो लागेको समाचार आएको छ। र एक किसिम भन्ने हो भने देशै डढेलो लाग्यो। यो निकै गम्भीर विषय हो। यो के भयो यसको बारेमा सरकारले छानबिन गर्ने नै छ। यो प्राकृतिक रूपले अप्रत्याशित लागेको हो वा कुनै सुनियोजित ढङ्गले यस्तो भएको हो, यो निकै दुःखदायी विषय छ। र यो वन डढेलोबाट सुरक्षाकर्मीसहित झन्डै 2 दर्जन व्यक्तिहरूको मृत्यु भएको छ, हजारौं पशु चौपायाको मृत्यु भएको छ, अरबौंको नोक्सानी भएको छ, हजारौंलाई घरबारविहीन बनाएको छ। यसबाट वातावरणमा पारेको प्रभाव त झन् भयावह छ। विभिन्न स्थानहरूमा सवारी दुर्घटनाहरूबाट जनताको मृत्यु भएको छ, साथै घाइते बनाइएको छ, यसबीचमा हुनुभएको छ। उपरोक्त विभिन्न प्राकृतिक प्रकोप र दुर्घटनाबाट ज्यान गुमाउने मृतकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु सर्वप्रथम त। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र पीडितहरूको स्वास्थ्य लाभको कामना गर्दै घाइतेको उपचार, राहत र आवासको व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, यो अधिवेशनका केही जिम्मेवारीहरू मैले देखेको छु। यो बजेट अधिवेशन भएकोले नेपाल सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र त्यसमा नीति तथा कार्यक्रममा आधारित बजेट उप छलफल गरी पारित गर्ने यसको प्रमुख दायित्व हुनेछ। यो विषय यो अधिवेशनको महत्त्वपूर्ण पक्षको रूपमा रहनेछ। मैले थोरै यो बजेट अधिवेशन भएको हुँदाखेरि केही ट्रेन्डहरूको बारेमा पनि चर्चा गर्न गइरहेको छु। यसपटक बजेटको प्राथमिक र सिद्धान्तको बारेमा, यो प्री बजेटको बारेमा चाहिँ छलफल भइसकेको छ। यस बारेमा यो सरकारको अलि प्रष्ट विचार नल्याए जस्तो महसुस गरेको छु। पहिलेको गठबन्धन सरकारले ल्याएको बजेटको सिद्धान्त र प्राथमिकतामाथि नै हामीले छलफल गरेका छौँ। त्यसबारेमा यो सरकारको धारणा के हो? त्यही पुरानोलाई ग्रहण गरेको हो वा नयाँ प्राथमिकता निर्धारण गरेको छ, प्रष्ट हुनु पर्यो भन्ने म यस सदन समक्ष माग गर्न चाहन्छु आफ्नो दलको तर्फबाट। र म सत्ता पक्षकै भएको कारणले पनि फेरि मैले यसलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यही पुरानोलाई ग्रहण गरेको हो वा प्राथमिकता त्यसैलाई निर्धारण गरेको हो भने पनि त प्रष्ट त हुनु पर्यो, अथवा नयाँ प्राथमिकता के हुन् भनेर यो एक किसिम व्यवहारिसै भएको छ। अर्को कुरा, सरकारको नीति कार्यक्रममा होस् वा बजेटको सिद्धान्त र प्राथमिकता होस् वा बजेटको सम्बन्धमा होस्, मान्य सदस्यहरूलाई छलफल गर्न दिने अनि कुनै पनि कुरामा कमा फुलस्टप पनि संशोधन नहुने परिपाटीको यस अधिवेशनबाट अन्त्य हुनुपर्छ भन्ने मलाई लागेको छ। के त्यसको लागि हामीले कुनै कानुनी प्रबन्धमा सुधार गर्नुपर्ने हो वा परम्परालाई धान्ने विषय मात्र हो? त्यसमा हामी प्रष्ट हुनुपर्छ। हुन त बजेटको बारेमा हामी छुट्टै छलफल गर्नेछौँ, तर मैले आजको यो प्रारम्भमा नै किन यो कुरा उठाएको भने यस विषयमा सरकारको ध्यान जानुपर्छ भनेर यो विषय उठाएको हो। अर्को कुरो, स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौतीले अहिले स्थानीय तहमा ठूलो आर्थिक सङ्कट ल्याएको छ। संविधानको धारा 64 मा नेपाल सरकारले स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउनु पर्नेछ भनिएको छ। संविधान त यो कटौती गर्न नमिल्ने विषय यस कारणले छ।
यो अनुदान कटौतीले स्थानीय तहको आगामी 2-3 वर्षसम्मको लागि भुक्तानी दायित्व थपेको छ। त्यसको कारणले स्थानीय तहहरूको विकासको गति अवरुद्ध भएको छ। सम्पन्न भइसकेका योजनाहरूको भुक्तानी रोकिँदा र योजनाहरू अधुरा रहँदा उपभोक्ताहरू, ठेकेदारहरू, ज्याला नपाए र मजदुरहरू समस्यामा परेका छन्। त्यसैले म सरकारसँग स्थानीय तहमा पठाइने कुनै पनि अनुदानहरू कटौती नगर्नको लागि अनुरोध गर्न चाहन्छु। बजेट ल्याइरहँदाखेरि मैले ध्यानाकर्षण किन गराएको भनेदेखि बजेट ल्याइरहँदाखेरि यी विषयमा ध्यान दिनु आवश्यक छ। पहिलो विषय यो बजेटको बारेमा मैले उठाएँ। र विधेयक अधिवेशन भनिए पनि गत अधिवेशनले जम्मा 3वटा विधेयक मात्रै पारित गरेको छ। सम्पत्ति शुद्धिकरण, अनुगमन मूल्याङ्कन र खाद्य स्वच्छता सम्बन्धी 3टा विधेयक मात्रै पारित गरेको छ। सुरक्षित कारोबार सम्बन्धी विधेयक हाम्रो विधान व्यवस्थापन समितिमा छलफल गरी प्रतिवेदन तयारी भएको छ। यसबारेमा मलाई के लाग्छ भने राज्यको खर्च जुन अधिवेशनमा भयो त्यसको आधारमा भन्ने हो भने यो अत्यन्त न्यून सङ्ख्या भन्न सकिन्छ। विधेयक अधिवेशन भनेर जम्मा राष्ट्रिय सभाले 3टा मात्रै विधेयकहरू पारित गर्नु यो दुःखदायी कुरा हो। अब फेरि हामीसँग धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। यो बजेट अधिवेशन भए पनि हामीले विधेयकमा केन्द्रित भएर छलफल गर्नुपर्ने भएको छ र यो अधिवेशनको त्यो पनि दायित्व रहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन 2071 लगायतकालाई संशोधन गर्नुपर्ने कामहरू ज्वलन्त रूपले बाँकी रहेको छ। कानुन निर्माणको सन्दर्भमा प्रतिनिधि सभामा यस सभाबाट पठाइएका मैले 11वटा भन्ने सुनेको थिएँ, 10वटा भन्नुभयो सम्मान्यज्यूले। यहाँ 10वटा विधेयकहरू प्रतिनिधि सभाका विभिन्न समितिमा रहेका छन्। ती विधेयकहरू यस सभामा छिट्टै फिर्ता आउनु आवश्यक छ। यस सभाबाट सबै दलको सर्वसम्मतिमा पठाएको राष्ट्रिय मर्यादा सम्बन्धमा बनेको एउटा विधेयक एउटा मात्रै भनेर सम्मान्यज्यूले यहाँ हामीलाई भन्नुभयो, यहाँ ध्यानाकर्षण त उहाँले गराउनु भयो, तर त्यो विधेयक कुन थियो भने यो सर्वसम्मतिले पठाएको राष्ट्रिय मर्यादा सम्बन्धी जुन विधेयक थियो त्यो विधेयकको सन्दर्भमा चाहिँ सैद्धान्तिक छलफलमा समेत लगेको छैन प्रतिनिधि सभाले र यो विधेयकलाई यसै तुहाउने हो कि हामीलाई त्यो आशंका लागेको छ। राष्ट्रिय सभाको सर्वसम्मतिले सबै दलको पहलमा पठाइएको विधेयकलाई त्यसरी गर्न मिल्दैन र अविलम्ब यसको बारेमा छलफल प्रारम्भ गरियोस्। बरु त्यस विधेयकमा भएका केही समस्याहरू छन् अथवा त्यही मिलाउनु पर्ने कुराहरू छन् त भने त उहाँहरूको अधिकारको कुरा हो, त्यो उहाँहरूले गर्न सक्नुहुन्छ। कोही तलमाथि त्यो मर्यादामा तलमाथि परेको अवस्था भएदेखि त उहाँहरूले आफूले त्यो संशोधन गर्ने अधिकार त छँदैछ, तर त्यसलाई यसै यथावत राख्न, स्थगित राख्न चाहिँ मिल्दैन। त्यसकारण तुरुन्तै छलफलमा ल्याएर पारित गरेर त्यो पनि सभामा पठाउनु पर्यो भन्ने म भन्न चाहन्छु। दोस्रो कुरो यो विधेयक सम्बन्धमा मैले उठाएँ। तेस्रो कुरो भर्खरै मात्र लगानी सम्मेलन भएको छ। यो लगानी नेपालको विकास र रूपान्तरणको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। उक्त लगानी सम्मेलनमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले लगानी मैत्री वातावरण बनाउने र लगानी भित्र्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। यो अत्यन्त सकारात्मक कुरा हो। यो लगानी सम्मेलन गर्न सफल भएकोमा सरकारलाई बधाई दिन चाहन्छु र यस सम्मेलन मार्फत प्रतिबद्धता जनाइएका आयोजनाहरूमा लगानी भित्राउन सफल हुनेछ भन्ने विश्वासका साथ शुभकामना पनि दिन चाहन्छु। लगानी मैत्री वातावरण बनाउनका लागि पनि थुप्रै कानुन अध्यादेश मार्फत संशोधन भएका छन्। संवैधानिक व्यवस्था अनुसार निश्चित समयमा यसलाई पनि यही संसद मार्फत पारित गर्नै पर्छ। यो जिम्मेवारी पनि यो संसदको रहेको छ। विभिन्न जनसरकारका विषयहरू, चौथो कुरा, विभिन्न जनसरकारका विषयहरू संविधानको कार्यान्वयनको लागि गर्नुपर्ने कामहरू लगायतको हाम्रो चासो रहनेछ र सरकारलाई झकझक्याउने काम पनि यो सदनले, यो सभाले गर्नेछ। पाँचौं नम्बरमा राष्ट्रिय सभाको नयाँ नियमावली जारी भएको छ। उक्त नियमावलीको कार्यान्वयन गर्ने सन्दर्भमा पनि धेरै काम गर्नुपर्नेछ। प्रधानमन्त्रीसँग प्रश्नोत्तर, जनसरकारका विषयमा प्रदेश समय र विशेष समय लगायतका जनताका आवाज उठाउनु पर्ने हाम्रो दायित्व पनि छँदैछ। र छैटौं नम्बरमा सहकारी पीडितका समस्या, मिटर ब्याजी पीडितका समस्या, भूकम्प पीडितका समस्या, माथि भने चाहिँ आगलागी पीडितका लगायतका समस्याहरू छँदैछन्। तिनीहरूको बारेमा पनि हामीले खबरदारी गर्नुपर्ने काम छँदैछ। र म एउटा विषय अलिकति उठाउन मन लागेको छ, त्यो भनेको के हो भने डाक्टर महावीर पुनले अगाडि सारेको राष्ट्रिय आविष्कार केन्द्रको बारेमा छोटो या भनाइ राख्न चाहन्छु। महावीर पुनसँग सरकारले के सम्झौता गरेको थियो? मैले सुनेको कुरा देशको मूल विकास बजेटको 1% रकम वैज्ञानिक अनुसन्धानमा लगाइने भनेर सम्झौता गरेको अरे भन्ने सुनेको छु। एउटा देशको वैज्ञानिकसँग राज्यले सम्झौता गरेको भए किन त्यसलाई कार्यान्वयन नगरिएको, त्यसलाई किन बिर्सिएको होला? यति बेला महावीर पुन आफ्नो जीवन कथामा आधारित सम्झना, सपना र अविरल यात्रा नामको पुस्तक बेचेर राष्ट्रिय आविष्कार केन्द्र चलाउँछु भनिरहनु भएको छ भन्ने सुनेको छु। उहाँ आफै हकर जस्तो भएर पुस्तक बेचिरहनु भएको छ। यो कुनै पनि स्वाभिमानी नेपाली र मुलुकका लागि लज्जास्पद विषय होइन र। उहाँले अगाडि सारेको योजना कृषि औजार कारखानाको स्थापना रहेछ। त्यसमा पनि 30 वर्ष अघिदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखानालाई पुनः सञ्चालन गर्ने रहेछ। यो स्वागत योग्य नै विषय थियो। यो कारखानालाई सञ्चालन गर्न सक्ने हो भने अहिले भारत र चीन लगायतका देशहरूबाट आयात हुने कृषि उपकरणको 6 देखि 7% आयात घटाउन या यहाँको उत्पादनबाट पुरा गर्न सकिन्छ भन्ने विश्वास लिएको देखिन्छ। यो कारखाना सञ्चालन गर्ने हो भने 600 भन्दा बढी प्रत्यक्ष रोजगार सिर्जना गर्न सकिन्छ भन्ने विश्वास गरिएको अवस्था छ। यही देशमा उत्पादित कृषि औजारको माध्यमबाट यो देशको उत्पादन बढाउन सकिन्छ। देशको उत्पादन बढ्यो भने देश आत्मनिर्भर बन्छ भने राष्ट्रिय पुँजीको विकास हुन्छ भने हामीले त्यसलाई किन प्रश्रय नगर्ने? विदेश पलायन भइरहेका युवाहरूलाई अहिले नेपालमा रोक्न सकिने जस्तो मुलुकका लागि अत्यन्त राम्रा योजनाहरू देखिन्छन्। यसमा सरकारको ध्यान जानुपर्छ भन्ने लाग्दछ। र अर्को एउटा कन्सर्नको विषय मैले उठाउन खोजेको छु। अहिले नेपाल सरकारले नेपालको नोटमा नेपालको नक्सा छाप्ने कुरा गरिरहेको छ, तर हाम्रो आफ्नै नेपालको नक्सा नेपालको नोटमा नेपालको नक्सा छाप्दा अरूलाई टाउको दुखाइ किन? र मैले सुने राष्ट्रपतिज्यूका विज्ञ सदस्यले चाहिँ कुनै अर्को देशलाई चिढ्याउने कुरा भयो त भनेर प्रतिक्रिया दिनुभयो अरे भन्ने कुरा सुने। भने हाम्रो देशको नोटमा हाम्रो देशको नक्सा छाप्दाखेरि अर्को देश चिडिनु पर्ने कारण के थियो र उहाँले कुन आशयबाट त्यो भन्नुभएको, यदि भन्नुभएको हो भने राष्ट्रपति कार्यालयको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्ता विज्ञ सदस्यहरू कस्ता खालका विज्ञ सदस्यहरू यहाँले राख्नु भएको छ? त्यस कारणले गर्दाखेरि यो एउटा विषय हो। र अन्तमा मैले एउटा आग्रह गर्न खोजेको छु। त्यो आग्रह के हो भने यति बेला यो धेरै पोलिटिकल विषय नउठाउँ भन्ने मेरो चाहना हो, तर पनि यो मुलुकमा डे वानदेखि यो त्यस जुन अहिले गठबन्धन बनाएको छ, यो गठबन्धन भत्काउनका लागि डे वानदेखि नै पहल सुरु भएको छ र यसले यो सत्ता समीकरणको जुन खेलले अस्थिरता निम्त्याउँदैन र सत्तालाई केही समय चल्न दिने, सरकारलाई केही समय चल्न दिने होइन, पहिलो दिनदेखि नै यो सत्ता परिवर्तन गर्नेमा लागिरहेको अवस्था छ। र म नेपाली कङ्ग्रेसको साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, प्रतिशोधी निषेधको राजनीति, स्वार्थ केन्द्रित गतिविधि नगर्नु हुन आग्रह गर्न चाहन्छु। र मैले यो आफ्ना कुराहरू राखिरहँदाखेरि चाहिँ यो सभालाई एउटा प्रबुद्धहरूको सभाको रूपमा हामीले स्थापित गर्न सकौँ। र हिजो पनि हामीले प्रतिनिधि सभामा नारा जुलुस भइरहेका बेला पनि यो सभालाई चलाएर यो सभाले विधेयक पास गरेको पनि एउटा रेकर्ड रहेको छ। त्यस कारणले गर्दा यो सभालाई छुट्टै पहिचान दिएर अगाडि बढ्न सकौँ, त्यसमा हामी सबैले भूमिका निर्वाह गरौँ। यही शुभेच्छा र शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।